नमस्कार साथीहरू, पूर्ण स्वागत गरे आज 169औं दिनमा त्यो क्रिकेट मैदानको अपडेट लिएर म पूर्वी मोहडा यानि इस्ट जोनमा बसिरहेको छु। देख्न सक्नुहुन्छ अहिले पूर्वी मोहडामा चाहिँ यसरी निलो कुर्सी जडान भइसकेको छ। एउटा पार्टेसनमा 5वटा, अर्कोमा 4वटा र अर्कोमा पनि 5वटा गरेर चाहिँ यसरी कुर्सी जडानको कामहरू भइसकेको पाइएका छौँ। यो जुन पूर्वी मोहडा छ अहिले कुर्सी र रेलिङका कामहरू अझ पनि यसमा भइरहेको पाइरहेका छौँ भने निकै सुन्दर चाहिँ देखिन थालिसक्यो। यो दिनौँ रूपमा निकै सुन्दर बन्दै गएको यो जुन पूर्वी मोहडाको नजिकबाट चाहिँ तपाईहरुलाई आज मैले दृश्य देखाउँदैछु। अझ पनि यहाँनिर कुर्सी जडानका लागि पोइन्ट लगायत लेआउट चाहिँ प्रदान गरिरहेका छन्। देख्न सक्नुहुन्छ अहिले जुन पहेँलो कुर्सीहरूमा चाहिँ ऱ्यापिङ गरेर राखेका छन् भने निलो कुर्सी चाहिँ हिजो बेलुका मात्रै जडान भएको पाइएका छौँ हामीले। र जुन बाधक बनेको यो हाम्रो क्रिकेट हेर्दाखेरि जुन बाधक बनेको यो होर्डिङ बोर्ड छ, होर्डिङ बोर्ड भन्दा नि यसलाई चाहिँ एउटा डिस्प्ले प्यानल भनौँ, डिस्प्ले प्यानल चाहिँ निकै नै भ्यू चाहिँ छोप्ने पनि देखिसक्यो टिम मैदानमा। र अहिले हामी चाहिँ यतापट्टि भिआइपी जोनको कुनाबाट यो दृश्य तपाईहरु सामु देखाइरहेका छौँ। रेलिङको काम आज पनि यता भइरहेको छ र अरू यसरी फर्मा फाल्ने ओसार्ने कामहरू पनि यहाँ देख्न पाइरहेका छौँ। तपाईहरुलाई आज सम्पूर्ण यो इस्ट जोनको चाहिँ एउटा टुर गराउनलाई चाहिँ म आएको छु र तल्लो भूभागमा पनि यहाँनिर सरसफाई लगायत अन्य कामहरू भएको छ, त्यसको पनि एउटा खालको जानकारी चाहिँ प्रदान गर्नलाई आइसकेको छु। अहिले यो जुन पूर्वी जोन छ दिनौँ रूपमा चाहिँ निकै शानदार र निकै राम्रो भइरहेको पाइरहेका छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ जुन हिजो सरसफाइका कामहरू भएको थियो त्यो यस्तो फोहोरहरूले गर्दाखेरि चाहिँ यहाँका सम्पूर्ण टनेलमा यो ड्रेनमा चाहिँ फोहोरहरू अड्केर बसेको थियो र प्रोपर निकास चाहिँ भएको थिएन भने त्यो निकास चाहिँ आज गरिसकेका छन्। यसरी सबै सरसफाइ गरेर राम्ररी चाहिँ पानी पास गर्ने एउटा वातावरण बनाएको हुनाले चाहिँ अहिले हिजो त्यत्रो ठुलो पानी पर्दा पनि केही खालको पानी जमेको छैन यो पूर्वी जोनमा। र फोहोरहरूलाई चाहिँ यसरी ल्याएर राखिसकेको छ। यो फोहोरको पनि उचित व्यवस्थापन चाहिँ अब केही बेरमा गर्नेवाला छन्। सी ब्लकबाट देखाएको दृश्य हो यो। अहिले सी ब्लकमा कुर्सीका कामहरू सबै सकिसकेका छन्। सकिए लगत्तै निकै नै सुन्दर देखेका यी ब्लकहरूले अहिले दिनौँ रूपमा चाहिँ सर्वसाधारणदेखि क्रिकेट प्रेमीका मन जित्न थालेका छन् भने यतापट्टि जुन सरसफाई तल्लो भूभागमा सरसफाई र क्यानल जुन ड्रेन निर्माणको काम पनि सकिसकेको छ। अझ पनि केही रेलिङका कामहरू बाँकी छ भने साथीहरूलाई जानकारी गराए। आज चाहिँ यसरी यो जुन भागहरू छ अहिले सी लगायतका अन्य भागहरूमा चाहिँ कुर्सी जडानको काम हुनेवाला छ। पोइन्ट दिन थालिसकेको छ। जुन बी ब्लक छ, बी ब्लकमा पोइन्टहरू पनि प्रदान गरिसकेको छ र पोइन्ट दिए सँगसँगै आज चाहिँ यसमा कुर्सी जुन एउटा पार्टेसन छ त्यसमा चाहिँ कुर्सी राख्ने वाला छन् यी निर्माण कम्पनीले भने निकै सुन्दर देखिएका यी दृश्यहरूले अहिले टियु मैदानमा रौनक ल्याइसकेको छ। र हाम्रो जुन प्यासेन्जर पाथ चाहिँ यो हुनेछ। रेलिङको साइडमा दुईटा प्यासेन्जर पाथ यसरी छ। यहाँबाट हामीले आवत जावत लगायतका अन्य कामहरू चाहिँ गर्नेवाला छौँ। साथीहरूलाई यसरी देखाउँदाखेरि यो जुन अपडेट लिएर आउने र देखाउने क्रममा यसरी तपाईहरुलाई देखाउँदा निकै खुसी लागेको छ, त्यो पनि मैले भनिहालेँ। ए ब्लकको साइडमा रहेको यो पाइलिङ क्याप ढलान सेफ्टी पाइलिङको डन्डी बान्ने काम चाहिँ सकिसकेको छ। आज तलबाट यसरी फर्मा ठोक्ने कामहरू पाइरहेका छौँ हामीले। यसरी तलदेखि साइडमा फर्मा ठोकिसकेका छन् भने आज सबै फर्माको कामहरू सकिनेवाला छ र आज फर्माको काम सकेको खण्डमा सकेसम्म आजै नसके चाहिँ भोलि बिहानै चाहिँ यहाँनिर पाइलिङ ढलानको काम पनि देख्न पाउँछौँ। र यो सकेसँगै अब चाहिँ जुन ढलानका केही कामहरू बाँकी भएका थिए त्यो पनि सकिनेवाला छ। र अर्को जुन दृश्य तपाईहरुलाई मैले देखाएँ, यतापट्टि जुन प्यासेन्जर हिँड्ने बाटो छ त्यसमा पनि टप लागिसकेको पाइसकेका छौँ। अब जुन टप लाग्न बाँकी, रेलिङका टप लाग्न बाँकी भनेको यो ए ब्लकको साइडमा हो, त्यसमा पनि केही दिनमा चाहिँ टप लगाइन्छ। र जुन बीचबीचमा मिडलका साना साना खालका रेलिङहरू छ त्यसको काम पनि हुने देखिसकेको छ। यता एमा सरसफाइका कामहरूले अग्रता लिइरहेको छ। निकै नै हाम्रो राम्ररी सरसफाइका कामहरू भइरहेको छ भने अन्य ब्लकमा अहिले केही खालको कामहरू चाहिँ नभएको पाइन्छ। रेलिङ लगायतका अन्य कामहरू अहिले पनि टियु मैदानका यी प्याराफिटहरूमा दिनौँ रूपमा भइरहेको हामीले देख्न पाइरहेका छौँ। जुन टियु मैदानको ग्राउन्डमा ठुलो पानी पर्दाखेरि यस्तो साइड भागमा चाहिँ पानी जमेर बस्ने जुन त्यो प्रब्लम थियो, जुन हामीले पनि देखेका थियौँ केही दिन अगाडि, अहिले त्यो समस्या चाहिँ समाधान भएको पाइरहेका छौँ। अस्तिदेखि यसरी चाहिँ जुन खालको ड्रेन निर्माण र ड्रेन सरसफाइको कामहरू भयो, ड्रेन सरसफाइको काम चाहिँ अहिले सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ ड्रेन सरसफाइ गरे लगत्तै चाहिँ पानी राम्ररी पास आउट भएको छ र पानी पास आउट भएसँगै जम्ने कामहरू चाहिँ बन्द भएको छ टियु मैदानको ग्राउन्डमा। यसले गर्दाखेरि ग्राउन्डको जुन पछिल्लो साइडका भागहरू छ त्यसमा चाहिँ अब घाँसहरू नमर्ने र राम्रो खालको घाँसहरू पलाउने जस्ता चाहिँ दृश्य हामीले चाँडै नै भविष्यमा पाउनेवाला छौँ। यो अहिलेको देखिरहेको पहेँलो कुर्सीहरूले जितेको ठाउँ ए ब्लकको तल्लो भाग हो भने ए ब्लकको तल्लो भागमा चाहिँ दुईवटा कुर्सी मात्रै अहिले जडान भएको पाइरहेका छौँ। पहेँलो कुर्सी र कलेजी कुर्सी गरेर दुईवटा छ भने अर्को सेगमेन्टमा चाहिँ यसरी छरिभरि अवस्थामा कुर्सी राखिएको छ। यो सूर्यमुखी फुल आकार बनाउने भन्ने खालको जुन कन्सेप्ट लिएर अहिले चलेका छन् त्यही अनुरूपले चाहिँ हामीले यस्तो खालको कुर्सी देख्न पाएको हुनसक्छ। भने आज बी ब्लकमा चाहिँ हामीले कुर्सी जडानको काम देख्न पाउनेछौँ। सी ब्लकमा थोरै मात्र कुर्सी बाँकी छ, त्यो त एकैछिनको काम हो। उतापट्टि सबै ब्लकहरूमा चाहिँ कुर्सी जडान सम्पन्न भइसकेको छ।
साथीहरू, यो 6 नम्बरको हाइमास्ट बिम हो, जुन अगाडि टियु मैदानको गेटभन्दा अगाडि राखिएको हाइमास्ट बिम 1 नम्बरको हो भने यसरी घुमेर आउँदाखेरि यो चाहिँ 6 नम्बरको हाइमास्ट बिम पर्छ र 6 नम्बरको हाइमास्ट बिममा चाहिँ दोस्रो जुन सेकेन्ड 1 नम्बरमा फाउन्डेसन हालिसकेपछि चाहिँ दोस्रोमा चाहिँ यसमा हालिन्छ र यो सम्पूर्ण हाइमास्ट बिमहरूलाई यसरी राखिएको छ भने यसको हाइमास्ट बिमलाई जडान गर्ने प्रक्रियाको लागि यसरी यहाँनिर बाटो बनाइसकेको छ, जुन क्रेन आवत जावतका लागि चाहिँ यसरी बाटो हिजोदेखि खन्न थालेको हामीले पाइसकेका छौँ। र यसमा चाहिँ अब एउटा खालको ग्राभलिङ गरेर रोलरले राम्रो खालको पक्की बाटो बनाएर मात्र यो जुन हाम्रो क्रेन छ त्यसलाई ल्याउने कुरो आइसकेको छ। यतापट्टि देख्नुभएको छ हाइमास्ट बिम चारवटा हाइमास्ट सरी पाँचवटा हाइमास्ट बिम चाहिँ यहाँनिर रेडी गरेर राखेको अवस्था छ र अर्को एउटा छैटौँ हाइमास्ट बिमलाई चाहिँ तपाईँको क्रेन आए लगत्तै यहाँ ल्याउने पनि कुरा आइसकेको छ। अहिले हामीले यो इस्ट जोनमा निलो कुर्सी राखेको देख्न पाइसकेका छौँ। अरू ब्लकभन्दा निकै नै धेरै चाहिँ यहाँनिर निलो कुर्सीहरू राखेको पाइएको छ भने यसरी हेरौँ, जुन माथिल्लो भागमा एक साइडमा पाँचवटा कुर्सी, अर्कोमा चारवटा कुर्सी र अर्कोमा पनि पाँचवटा कुर्सी गरेर जम्मा चाहिँ 14वटा कुर्सी राखिसकेका छन् र यो पार्टेसनमा कुर्सी निलो कुर्सी सकिसकेको छ र जुन अर्को खालको पार्टेसन छ यसमा चाहिँ आज भ्याएको खण्डमा आज पनि कुर्सी राख्ने कुरो आइसकेको छ। एक खालको नयाँ खालको डिजाइनहरू यहाँ बनाउँदै जानु भइरहेका छन् निर्माण कम्पनीले भने यो जुन प्लास्टिक राखेका भाग छन् यसमा तपाईँको ड्रिलिङ लगायत सरसफाइका काम र चिल्लाउने काम भएकाले यसलाई प्लास्टिकले छोपेर राखेको छ। रेलिङको कामले अहिले पनि केही अग्रता लिइरहेको छ। रेलिङको काम अझ पनि भएको हामीले यो पूर्वी मोडामा देख्न पाइरहेका छौँ। अहिले टियु मैदानमा ग्रास कटिङको काम पनि भइरहेको पाइरहेका छौँ। हामीले यो ग्रास कटिङका कामहरूमा यसरी चाहिँ कुनै खालका डिजाइनहरू निकालेका र जुन बिचमा सेन्ट्रल पिच छ, जुन पिचमा अब चाँडै नै एनपिएलका गेमहरू हुनेछ, त्यसको निर्माण निकै नै राम्रो भइरहेको पाइएका छौँ भने साथै यता साइड साइडमा अझ पनि ग्रास कटिङका कामहरू बाँकी भएको र आज यो सबै ग्रास कटिङ चाहिँ हुनेवाला देखिसकेका छौँ। जुन ड्रेन निर्माण गरे पश्चात यसरी पानी जम्न चाहिँ रोकिएको छ। हिजो सम्पूर्ण यहाँका जुन साइडमा एफदेखि एसम्मका सबै ब्लकहरूमा ड्रेन सफा गरेर पानीको राम्रो खालको कटौती भएको हुनाले चाहिँ यस्तो यो जुन कुनाको भागमा चाहिँ पानी नजमेको पाइएका छौँ। जुन अगाडि दिनमा निकै नै धेरै पानी जम्ने गरेको यी ब्लकहरूमा, यी जुन कर्नरहरूमा अहिले कुनै खालको पानी जमेको पाइएको छैनौँ। हिजो राति निकै ठुलो पानी परे तापनि यहाँनिर चाहिँ पानी नजमेको हुँदाखेरि अहिले अब ग्राउन्ड निकै नै राम्रो हुनेवाला छ। अस्ति जुन यो पाइलिङ क्यापमा चाहिँ माटो फिलिङको कामहरू भएको थियो, माटो फिलिङको काम चाहिँ अहिले अड्केको छ। हिजो पावर हाउसका ढलान लगायत अन्य काम भएकाले यी माटो फिलिङका कामहरूलाई चाहिँ पजमा राखेर, होल्डमा राखेर सबै कामदारहरूलाई अन्तै परिचालन गर्यो। आज अब यो माटो फिलिङको काम पानी परेन भने सबै दिन राम्रो भयो भने आज माटो फिलिङको कामले फेरि सुरुवात र अन्त्यता एकैसाथ पाउनेछ। अहिले यो देखाइरहेको हाइमास्ट फाउन्डेसन र हाइमास्ट बिम चाहिँ पाँचौँ नम्बरमा पर्छ। यो पाँचौँ नम्बर भनेको अङ्कित गरेको तपाईँको 6वटा हाइमास्ट फाउन्डेसन र हाइमास्ट पोलहरू छ। यो चाहिँ 5 नम्बरमा हो र यसको जडानको प्रक्रिया चाहिँ फेरि तेस्रो नम्बरमा पर्छ। 1 नम्बरको सकेपछि सिधै 6 नम्बरमा आउने र 6 नम्बरबाट 5 4 3 2 हुँदै अन्तिममा चाहिँ 2 को काम गर्ने भनेर जानकारी आएको छ। र बाटो चाहिँ अब यहाँनिर यसरी आउँछ। 1 नम्बर, 6 नम्बरको यहाँनिर हाइमास्ट पोल अवस्थित छ भने 5 नम्बरको चाहिँ साथीहरू यहाँनिर छ। र अब हामीले चाँडै नै यहाँनिर जुन जडान प्रक्रिया छ त्यो चाहिँ चाँडै नै देख्न पाउँछौँ। र क्रेनको आधिकारिक जानकारी चाहिँ आइसकेको छैन, तर जुन हिसाबले कामहरू भइरहेको छ, जुन हिसाबले रोलिङ गरेर एउटा पक्का सेट गर्ने खालको बाटोलाई अलिकति दह्रो बनाउने खालको कामहरू भइरहेको छ, त्यो देख्दाखेरि चाहिँ अब निकै चाँडै हाइमास्टको जुन क्रेन छ त्यसलाई पनि बोलाउने खालको वातावरण बनिसकेको पाइरहेका छौँ। अहिले सबै फर्माहरू चाहिँ झिकेर राखिसकेको छ। जुन यो क्याप ढलान छ, क्याप ढलानको फर्माहरू निकालिसकेको छ भने अब यसमा चाहिँ माटो फिलिङले पनि पूर्णता पाउनेवाला छ। फर्माहरूलाई चाहिँ अहिले वेयर हाउस पठाउने कामहरू भएको छ। जुन बेलुकाको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ, निर्माण कम्पनीले आफ्नो गाडी बोलाएर फर्माहरू लग्ने काम भएको छ भने आज तपाईँको यताको जुन भाग छ बीसम्म पनि माटो फिलिङको काम हुनेवाला देखिसकेको छ। जुन पाइलिङ क्यापहरूमा माटो फिलिङ गर्ने काम लगायत अन्य काम चाहिँ आज पनि हुन सक्छ। जुन काम रोकिएको थियो फर्माको कारणले त्यो फर्मा झिकिसकेको र झिके पश्चात चाहिँ यहाँ पनि पाइलिङ क्यापमा माटो हाल्ने काम हुन सक्ने देखिसकेको छ। अहिले यसरी हिलोमय भएर बसेका यी भूभागहरूमा चाहिँ बाटो निर्माणको काम हुन्छ। जुन बाटो चाहिँ यसरी दुईटा पोलको बिचबाट आउँछ र अहिले कुनै खालका कामहरू चाहिँ यहाँ देख्न पाउने छैनौँ। जुन कुर्सी जडान र अन्य कामहरू सकिएपछि चाहिँ सबै काम बाटो बनाउने, ग्राभलिङ गर्ने र अन्य कामका लागि चाहिँ खटाइनेवाला छ। यतातिर डन्डी राखेर थुप्राएर राखेको भागमा अझै पनि रुख कटिङ लगायत अन्य कामका लागि केही पनि परिचालन गरेका छैनन्। यो आँधी हुरी आउँदाखेरि निकै चाहिँ खतरामा रहेको यो रुखको चाहिँ चाँडै व्यवस्थापन गर्नु पर्यो भनेर हामीले पनि गुनासो पोखिरहेका छौँ। साथीहरूले यो देख्नु भएको छ या छैन, यो रुख चाहिँ निकै नै डेन्जर अवस्थामा छ र यसरी हाँगा फाटिसकेको, जराभन्दा मुनि हाँगा फाटिसकेको हुनाले कुनै बखत पनि यसको ठुलो हुरीले गर्दाखेरि चाहिँ ढल्न सक्ने अवस्थामा छ। आज पनि माथिल्लो भागमा पूर्वी जोन, इस्ट जोनको माथिल्लो भागमा रेलिङको कामहरू देख्न पाइरहेका छौँ। निकै प्रिसिजन, निकै चाहिँ डेडिकेसनका साथ यहाँ कामहरू भइरहेको छ र इन्च इन्चमा एउटा खालको कामहरू भइरहेको छ। तल्लो भागमा अहिले पनि प्लास्टर लगायत अन्य कामहरूले बाटो लिइरहेको छ भने यता यसरी कामदारहरू आइरहनु भएको छ। उहाँहरूले चाहिँ जुन बाटो निर्माण छ, यस्तो यो देखेको जुन सेगमेन्ट छ त्यसमा तल पनि अहिले बाटोको साइडमा फर्मा ठोकेर एउटा ढलान गर्ने कामहरू भइरहेको छ। त्यस्ता खालका कामहरू चाहिँ हामीले टियु मैदानको यो जुन पूर्वी जोन छ, पूर्वी जोनको तल्लो भागमा पाइरहेका छौँ। यो इस्ट जोनको पछाडिको भाग हो, तपाईँहरूलाई अवगतै छ यहाँका कामहरूबारे। अहिले यहाँको एउटा साइडका कामहरू चाहिँ सकिन थालिसकेको छ र जुन यो फर्माहरूलाई चाहिँ अब उचित व्यवस्थापन गर्नलाई बोकेर लाँदै हुनुहुन्छ भने अर्को पार्टेसन जुन अर्को भाग छ त्यसमा पनि यसरी दिनौँ रूपमा प्लास्टर लगायत अन्य कामहरू चाहिँ हामीले पाइरहेका छौँ। र यो साइडमा जुन हिँड्ने बाटोको यो जुन साइड भाग छ त्यसमा पनि प्लास्टरका कामहरू चाहिँ देख्न पाउनेछौँ भने सरसफाइको काम लगायत अन्य धेरै इन्टरनल काम चाहिँ अझ पनि बाँकी छ। यसरी जुन साइडमा राखेका यी वालका ढलानका फर्माहरू आज निकाल्ने काम भइरहेको छ र अर्को एउटा अन्तिम जुन स्ल्याब ढलान वालमा राखेको स्ल्याब ढलानको काम चाहिँ आज हुने देखिएको छ। यसमा डन्डी बाँध्ने काम चाहिँ सकिएको छ र एउटा पार्टमा चाहिँ यसरी ढलान भइसकेको छ, फर्मा निकालिसकेको छ भने अर्को पार्टमा चाहिँ आज त्यो काम हामीले देख्न पाउनेछौँ। आज यसमा फर्मा राख्ने र आज ढलानको प्रक्रिया अगाडि बढाउने काम गरिनेवाला छ। साथीहरू, अहिले यो देखिरहनु भएको जुन हाइमास्ट पोलको बिम छ, यो बिम फाउन्डेसन चाहिँ इस्ट जोन पछाडिको हाइमास्ट पोलको बिम फाउन्डेसन हो र यसमा पनि निलो कभरहरू हटाएर ग्रिजिङ गरेर चाहिँ सेतो कभरले छोपिसकेको छ। यो चाहिँ 3 नम्बरको हाइमास्ट पोल हो र यसमा चाहिँ अब हाइमास्ट पोलका सबै पिल्लरहरू आइसकेका छन् र अब जुन बाहिर राखेको अन्तिम पिल्लरको अनलोडिङको काम पनि आज अब दिउँसो 21 बेरमा हुनेछ। त्यसको पनि भ्याएसम्म म तपाईँहरूलाई अपडेट चाहिँ प्रदान गर्ने नै छु। र यो चाहिँ 2 नम्बरको फाउन्डेसन र फाउन्डेसन बिम हो, जुन चाहिँ क्रिकेट स्टेडियम जुन यो प्र्याक्टिस ग्राउन्डको साइडमा रहेको छ। यसमा चाहिँ अन्तिममा मात्र फाउन्डेसन जडान हुन्छ, किन भन्दाखेरि यो अलिकति कष्टकर अवस्थामा रहेको छ। बाटो निकै नै अलिकति नराम्रो भएकाले यसलाई चाहिँ अन्तिममा गर्ने भन्ने कुरो आइसकेको छ। र अन्ततः 1 नम्बरको हाइमास्ट पोलतर्फ लाँदैछु। त्योभन्दा अगाडि यो जुन रोलर आएको छ, यो रोलरको पनि एकचोटि चर्चा गरौँ। यो चाहिँ तपाईँको एकदम बेस जमाउन र जुन खालका गाडीहरू यहाँ ठुल्ठुला हेभी इक्विपमेन्ट लिन्छ त्यो चाहिँ नभासियोस् भनेर यसरी बाटो निर्माण भइरहेको छ। र 1 नम्बरको हाइमास्ट पोल चाहिँ यो रहेको छ। पहिला यसको जडान हुन्छ, त्यसपछि उतापट्टि साइडमा 6 नम्बरको, 5 नम्बरको, 4 नम्बरको हुँदै अन्य हाइमास्ट पोलमा, हाइमास्ट बिममा, हाइमास्ट फाउन्डेसनमा चाहिँ जडान हुने प्रक्रिया अगाडि बढ्नेछ। साथीहरू, हिजो सुरु भएको यो पावर हाउसको बिम फाउन्डेसनको ढलान, यो बिमको ढलान भनौँ, अझ बिमको ढलान चाहिँ आधी आधी सकिसकेको छ र अझ पनि बिमको ढलान चाहिँ केही बाँकी भएकाले आज चाहिँ त्यो ढलान हुने प्रबल सम्भावना देखिएको छ। हिजो ढलान गर्दा गर्दै ठुलो पानी आएको हुनाले चाहिँ यो खालको अवरोध हामीले देख्न पाएका छौँ भने आज चाहिँ त्यो कामले पूर्णता लिनेछ र आज यो हाइमास्टको बिम ढलान सकिए लगत्तै, सरी पावर हाउसको यो बिम ढलान सकिए लगत्तै चाहिँ यसमा फेरि अर्को फेजको जुन ट्रस राख्ने काम लगायत अन्य कामहरूलाई चाहिँ अग्रता दिनेछ। यति भन्दै साथीहरूलाई आजको यो भिडियोबाट बिदा मागे। अर्को भिडियो पूर्ण प्रस्तुत गर्नेछु दिउँसोको अपडेटमा। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्दै भिडियोमा कमेन्ट केही सोधपुछ गर्नु छ भने कमेन्ट गरेर सोधपुछ गरिदिनु होला भन्दै सबैको दिन शुभ रहोस्। Good day.